Hello dear students, good evening. फेरि एकचोटि तपाईँहरूमा एउटा चाहिँ सर्ट क्वेसन्सहरू, इक्जाम्पल्सहरू लिएर आएको छु। सर हेर्नुहोस् ल, transformation formula, sum or difference भनेर आयो भने यस्तो खालको यो इक्जाम्पल्सहरू छन्। यस्तै यहीसँग आउने यो सर्ट क्वेसन्सहरू हुन्छन्। अब जस्तै म सरसर्ती भन्छु है, सरसर्ती भन्छु त बुझिहाल्नुहुन्छ। जस्तै सम अर डिफरेन्स भनेर दिएको छ, यो प्रोडक्टमा छ, अनि यहाँ 1/2 2 गरेर हामीले यस्तो गरेको पनि छौँ होइन। अनि यसलाई यो 2 साइन ए कस बीको फर्मुला यो तरिकाको छ। यो हेर्नु होला, यहाँनिर के गरेको छ, 1/2 अनि 2ले मल्टिप्लाई गरी फर्मुला हाल्यो, अनि प्रोडक्टलाई सममा लग्यो। यहाँ प्रोडक्टलाई सममा लग्यो भने त 1/2 2ले गर्ने लजिक है। यो के भन्छ, यो कन्सेप्ट, प्रोडक्टलाई सममा लग्यो 1/2, यहाँ 1 2 गर्यो, 1/2 यहाँ 2। अब यहाँ प्रोडक्टलाई सममा लग्यो, लजिक सेम, यो बुझिहाल्नुहुन्छ। सरस्वती एकचोटि हेर्नु होला, कन्सेप्ट हेर्दा पनि हुन्छ, यो खासै त्यत्रो विधि लेखिराख्नु पर्दैन, फर्मुला सम्झिनु। यो 1 2 3। अब यतापट्टि अर्को राइट इन प्रोडक्ट फर्म भन्यो नि होइन, यहाँ use sine C plus sine D भनेको छ, हेर्नु होला ल, sine C plus sine D अनि 2 sine C plus D by 2, यो फर्मुला यो कन्सेप्टको लागि चाहिँ हामीले गरेको कुराहरू तपाईँहरूलाई एकचोटि सरसर्ती यस्तो छ भनेर है। यो अनि यहाँ कस सी माइनस कस डीको फर्मुला यो डिफ्रेन्समा छ, प्रोडक्टमा गएको छ, ठिक छ, यो छ। अनि यतापट्टि यो is equal to यो प्रुभ गर्नुपर्ने छ, कसरी गरेको छ एकचोटि स्क्रिनसट लिएर हेर्नु होला। यहाँनिर 1/2 गरेको छ, 2 2 cos A sine B, यो फर्मुला हालेर टक टक साइन यो सबै यसो आइडिया लिने के गरेको छ, साइन 90 साइन 60, अनि यो हेर्नु यो 6 नम्बरको चाहिँ एकचोटि लेख्नु पनि लेख्नु होला। अनि यतापट्टि तपाईँले सरसरी एकचोटि हेर्नुहुन्छ होला भनेर नै। अब यहाँनिर प्रुफ that भनेर यति लामो क्वेसन छ, जति लामो भए पनि यो कन्सेप्ट हेरेपछि हामीलाई पुगिहाल्छ। सरसर्ती भन्ने हो, यही यस्तो छ साइन एक्स, टक्क राम्रोसँग हेरेर एकचोटि हेर्ने, कन्सेप्ट लिने, के गरेको छ सबै हेर्नु होला। हेरेर कहाँनिर कुन लाइन बुझेन त्यो चाहिँ गर्नु होला। यहाँनिर यहाँ गरेको त्यही छ, सुरुमै 1/2 अनि यहाँ 2, यो सबै एउटा क्या यो प्रोसेस त्यो अगाडिको यो। अनि यहाँनिर के कट्यो, यो pi by 3 pi by 3 कटेर चाहिँ अब माइनस एक्स, यसले मल्टिप्लाई गर्दा माइनस 2x भयो होइन, त्यो छ। कस अब यो 2 पाई बाई 3 गर्दा त्यसको भ्यालु यति आउँछ, त्यो गऱ्यो। फेरि यसो गर्दाखेरि यसो यहाँ 1/2, फेरि यहाँ 2, यो फर्मुला सिम्प्लिफाई जस्तो छ क्या, एकदम सिम्पल फर्मुला। त्यो 4-5वटा फर्मुला सम्झेपछि यो हुनेवाला छ। एकचोटि सर हेर्ने, कन्सेप्ट हेर्नु पऱ्यो अनि फर्मुला जानेपछि यो हुन्छ। अब अर्को इक्जाम्पल हेर्नु त यहाँ 8मा, ए यो हामीले क्लासमा धेरै डिस्कस गरेको क्वेसन छ नि, यस्तो एकदम इम्पोर्टेन्ट क्वेसन हो नि यिनीहरू। साइन 20 साइन, अब एउटा स्ट्यान्डर्ड एङ्गल यो छ हेर्नु त, साइन 60को भ्यालु √3/2 हाल्ने भनेको थियौँ हामीले, यसलाई अगाडि लेखियो। अनि यहाँ 1/2 2 गऱ्यो यहाँ, अन्त 1/2 2 2 2 कट्यो। अनि किन भन्दाखेरि यो फर्मुलामा हाल्नलाई चट्ट ए, अनि यो 2 यता गएर √3/4 भयो, त्यही प्रोसेस रिपिट गरेँ हामीले। अब यहाँनिर चाहिँ कस 120को भ्यालु -1/2 हालेर यहाँ मल्टिप्लाई गरेको छ। हेर्नुहोस्, यो नहल्लाइकन एकचोटि गरिदिन्छु मैले, चट्ट स्क्रिनसट लिएर। यो पनि कपीमा प्र्याक्टिस गर्ने क्वेसन छ नि भाइ बहिनीहरूले एकचोटि होइन। स्ट्यान्डर्ड एङ्गल छ भने के गर्नु पर्दो रहेछ 1/2ले, अनि यहाँनिर आएर दुइटैलाई मल्टिप्लाई गरेको छ, यहाँ कट्ने टर्म आएको छ, यो पनि हेर्नु है। चट्ट स्क्रिनसट गर्ने कन्सेप्ट लिने क्या हामीले गरेको छ, एकचोटि रिभिजन गर्नु पऱ्यो भने कहिलेकाहीँ यसो मोबाइल हेर्दा अल्छी लाग्ने। अब हेर्नु न यार, तपाईँहरूले हेर्नुहुन्छ भनेर यहाँ यत्रो धेरै लेखेर चाहिँ गरेको छ है, हेरिदिनु होला अलिअलि थोरै थोरै क्लास।